सो हे गाइस, नमस्कार, welcome back to our another new video। म टोपेन्द्र तपाईहरुको साथमा फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा चाहिँ हामी काउन्सिलरको बारेमा कुरा गर्नेछौँ, किनभने पछिल्लो समयमा धेरै ठाउँहरूबाट, स्पेसली कन्सल्टेन्सीहरूबाट या त यस्तो विभिन्न ठाउँहरूबाट एकदम तीव्र गतिमा तीव्र रूपमा भ्याकेन्सीहरू आइरहेका छन्। सो आजको यस भिडियोमा हामी काउन्सिलर बन्नको लागि के के पढ्नुपर्छ, काउन्सिलरसँग के के गुणहरू हुन्छन्, वास्तवमा त काउन्सिलर के हो, यसको बारेमा चाहिँ हामी बुझ्ने कोसिस गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले हामी कुरा गरौँ काउन्सिलर के हो त, काउन्सिलर कस्तो पद हो भनेर। काउन्सिलर भनेको एउटा काउन्सिल दिने व्यक्ति, मतलब परामर्श दिने व्यक्तिलाई भनिन्छ। मतलब सेवाग्राहीहरूलाई बुझाउने, कुनै पनि विषयमा निश्चित टपिकमा केन्द्रित रहेर सेवाग्राहीहरूलाई निश्चित कुरामा परामर्श दिने, सल्लाह सुझाव दिने व्यक्तिलाई हामी काउन्सिलर भनेर चिन्छौँ। अनि काउन्सिलरले के के काम गर्छन् होला त? सबैभन्दा पहिलो काम रहेको छ सेवाग्राहीहरूलाई बुझाउने काम। जस्तो कि कुन राम्रो हुन्छ, कुन राम्रो हुँदैन, के गर्दा उचित हुन्छ, के गर्दा उचित हुँदैन, तपाईहरु कसरी अगाडि बढ्न सक्नुहुन्छ, यसको बारेमा राम्रोसँग बुझाउने काम चाहिँ काउन्सिलरको हो। त्यस्तै अर्को काम रहेको छ अट्र्याक्ट गर्ने, ग्राहकहरूलाई तथा सेवाग्राहीहरूलाई अट्र्याक्ट गर्ने काम चाहिँ तपाईहरुको हो। सो काउन्सिलरको दोस्रो काम भनेको अट्र्याक्ट गर्ने काम रहेको छ। त्यस्तै अर्को काम रहेको छ सेवा तथा सामग्रीहरूको बिक्री गर्ने। यस, तपाईहरुले काउन्सिलर बन्नुहुन्छ भने तपाईहरुले सेवा सामग्रीहरूको बिक्री गर्नुपर्ने हुन्छ, किनभने तपाईहरु नै हो कि तपाईहरुले काउन्सिलर गरेर जुन कस्टमर हुन्छ तिनलाई अट्र्याक्ट गर्ने, तिनीहरूलाई ग्र्याब गर्ने काम तपाईहरुको हो। सो तपाईहरुको बिक्री गर्ने पनि एकतर्फबाट काम तपाईहरुको नै हुन्छ। त्यस्तै अर्को रहेको छ मार्गदर्शन दिने। तपाईहरु अगाडि गएर के गर्न सक्नुहुन्छ त, तपाईहरु कुन बाटोबाट जाँदा उचित हुन्छ हैन, कसरी काम गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ भन्ने बुझाउने काम पनि तपाईहरुको हो। सो मार्गदर्शन पनि तपाईहरुको चौथो काम अन्तर्गत पर्छ। त्यस्तै पाँचौं काम रहेको छ सल्लाह सुझाव दिने, के सही छ के गलत छ, जुन अहिले समग्र रूपमा भने नि यसको समग्र रूप हो सल्लाह सुझाव। तपाईहरुको काउन्सिलरको मुख्य काम भनेको नै सल्लाह सुझाव दिने हुनुपर्छ। अब हामी कुरा गरौँ काउन्सिलर बन्नको लागि के कति योग्यताहरू चाहिन्छ भनेर। सो सबैभन्दा पहिलो योग्यता रहेको छ प्लस टू भन्दा माथि पढेको हुनुपर्छ। प्लस टू त पास गरेको अनिवार्य हुनु पर्यो र त्योभन्दा माथिकै उमेरको हुनुपर्छ हैन, सरी त्योभन्दा माथि पढेको हुनुपर्छ। त्यस्तै अर्को रहेको छ कम्प्युटर नलेज। तपाईहरुसँग कम्प्युटर नलेज त अनिवार्य हुनुपर्छ, किनभने तपाईहरुले काउन्सिल गर्ने क्रममा देश विदेशका कुराहरू सर्च गर्नुपर्ने हुन्छ। मानौँ सपोज तपाईँ एउटा कन्सल्टेन्सीमा काउन्सिलर बन्न जानुभयो, जापानको एउटा कलेजको बारेमा थाहा पाउनु पर्यो। सो तपाईहरुले त्यस्तो अवस्थामा काउन्सिलर बन्नको लागि कम्प्युटर नलेज एकदम धेरै आवश्यक हुन्छ। सो अर्को काम रहेको छ इमेल र इन्टरनेट। तपाईहरुले मेलिङ गर्नुपर्ने हुनसक्छ र इन्टरनेटमा सर्च गर्ने कुरा होस्, जुन मैले अघि भने, यस्ता कुराहरू पनि एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। सो तपाईहरुसँग कम्प्युटर नलेज अनि इमेल इन्टरनेटको बारेमा जानकारी त अनिवार्य हुनुपर्छ नै। त्यस्तै यदि तपाईहरु प्रोफेसनल रूपमा आफ्नो करियरलाई नै काउन्सिलरको रूपमा अगाडि बढाउन चाहनुहुन्छ भने तपाईहरु काउन्सिलिङ कोर्स गर्न सक्नुहुन्छ या त तालिमहरू लिन सक्नुहुन्छ। सो यति चाहिँ तपाईहरुसँग योग्यता चाहिँ हुनुपर्छ हैन काउन्सिलर बन्नको लागि। अब हामी कुरा गरौँ काउन्सिलरका गुणहरू के कस्ता हुनुपर्छ त। मैले तपाईहरुलाई फेरि पनि भन्छु, काउन्सिलर बन्नको लागि एकाडेमिक क्वालिफिकेसन भन्दा तपाईहरुको गुणमा भर पर्छ। तपाईहरुले बाहिर देखाउने व्यवहार कस्तो छ त्यसमा डिपेन्ड गर्छ तपाईहरु काउन्सिलर बन्न योग्य हुनुहुन्छ या त हुनुहुन्न। सो तपाईहरु इन्टरभ्यूमा काउन्सिलर बन्नको लागि इन्टरभ्यूमा जानुहुन्छ भने तपाईहरुलाई देखेर थाहा हुन्छ कि तपाईहरु काउन्सिलर बन्न सक्नुहुन्छ या सक्नुहुन्न। सो हामी जब सेन्टरदेखि पठाउँदा पनि त्यसैलाई ध्यान दिन्छौँ र तपाईहरुलाई त्यहाँ इन्टरभ्यूमा जानुहुन्छ भने पनि त्यसैमा ध्यान दिइन्छ कि तपाईहरु यो काम गर्न योग्य हुनुहुन्छ या त योग्य हुनुहुन्न। सो पहिलो गुण रहेको छ सञ्चारशीप, कम्युनिकेसन स्किल। तपाईहरुसँग बुझ्न र बुझाउन सक्ने क्षमता हुनुपर्छ। ग्राहकले भन्न खोजेको, ग्राहकले चाहेको कुरा बुझ्न सक्नु पर्यो र तपाईहरुले आफूले थाहा पाएको कुरा बुझाउन सक्नु पर्यो। यो काउन्सिलरको दोस्रो गुण, पहिलो गुण हो र एकदम इम्पोर्टेन्ट, किनभने यो काउन्सिलरको लागि मात्र नभई हरेक क्षेत्रमा सञ्चारशीप त एकदम इम्पोर्टेन्ट हुन्छ। सो तपाईहरु यसको बारेमा प्रिपेरेसन गर्न सक्नुभयो। त्यस्तै अर्को हुनु पर्यो हँसिलो स्वभाव हुनु पर्यो हैन। काउन्सिलर बन्नको लागि तपाईहरु स्याड एकदम प्रोफेसनल लेभलको जुन हुन्छ नि, सिरियस भएर काम गर्न चाहिँ तपाईहरुलाई सायद गाह्रो पर्छ, मलाई जहाँसम्म लाग्छ हैन। तपाईहरु थोरै हाँसिलो स्वभावको हुनुभयो भने चाहिँ तपाईहरुलाई काउन्सिलरको काम गर्न थोरै इजी हुन सक्छ। त्यस्तै अर्को हुन्छ फनी क्यारेक्टर। यसमा धेरै जसोले नोटिस गर्दैनन् र धेरै जसो इन्टरभ्यूमा नि यो चाहिँ राख्दैनन् हैन, तर फनी क्यारेक्टर एकदम धेरै इम्पोर्टेन्ट हुन्छ, किनभने फनी क्यारेक्टरले चाहिँ अट्र्याक्ट गर्न छिटो सक्छ के। कुनै पनि जुन सेवा लिने व्यक्तिहरू हुन्छ, सेवाग्राहीहरू हुन्छ, त्यसलाई अट्र्याक्ट गर्न एकदम छिटो सक्छ के फनी क्यारेक्टर छ भने। किनभने मान्छेहरूको स्वभाव नै त्यस्तै हुन्छ कि हाँसी मजाकमा धेरै कुराहरू सिक्न चाहन्छ कि मान्छेले। सो फनी क्यारेक्टर चाहिँ इम्पोर्टेन्ट हुन्छ, बट यसलाई चाहिँ तपाईँहरूले लिस्टमा नराख्न पनि सक्नुभयो, तर इम्पोर्टेन्ट चाहिँ छ है। कुनै कुनै अवस्थामा तपाईँहरू यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ धैर्यता। तपाईँहरू कस्टमरलाई काउन्सिल गर्दाखेरि चाहिँ धैर्यता एकदम धेरै हुनुपर्छ, किनभने कसैले त यस्तो तरिकाले तपाईँहरूको दिमाग घुमाइदिन्छन् नि, तपाईँहरू त्यसलाई के उत्तर दिने, के गर्ने के नगर्ने त्यो चाहिँ सक्नुहुन्न के। सो तपाईँहरूसँग धैर्य बनेर एकदम शान्त मनले सोचेर कस्टमरहरूको जिज्ञासा आप जुन चाहेको कुरा छ त्यसलाई चाहिँ दिन सक्नुपर्छ तपाईँहरूले। त्यस्तै अर्को रहेको छ शुद्ध र स्पष्ट हो। तपाईँहरूले चाहिँ बुझाउन सकेको कुरा शुद्ध हुनु पर्यो र स्पष्ट हुनु पर्यो होइन। तपाईँले स्पष्ट रूपमा बुझाउन सक्नु पर्यो, जुन चाहिँ सञ्चार सिपकै एउटा पार्ट हो हुन चाहिँ, तर यसलाई चाहिँ मैले अर्को पार्टमा राखेको छु, किनभने काउन्सिलरमा बुझ्न र बुझाउन सक्नु पर्यो होइन। तर जुन शुद्धता र स्पष्ट मैले पार्ट राखेको छु यसमा चाहिँ तपाईँहरूले शुद्ध बोल्न सक्नु पर्यो र स्पष्ट बोल्न सक्नु पर्यो, जुन यो चाहिँ तपाईँहरूको लागि इम्पोर्टेन्ट हुन्छ। त्यस्तै अर्को रहेको छ टाइम म्यानेजमेन्ट हो। तपाईँहरूले चाहिँ कुनै दिन यस्तो हुन्छ कि तपाईँहरूसँग एकदम भिड हुन्छ कि तपाईँहरूले कार्यक्षेत्रमा, तपाईँहरूले काम गर्ने ठाउँमा एकदम धेरै भिड हुन्छ, तर एउटा कस्टमर यस्तो हुन्छ जसले तपाईँहरूको पुरै टाइम लस गरिरहेको हुन्छ क्या। त्यसलाई टाइम लस चाहिँ नभन्नु, किनभने तपाईँहरूको काम नै त्यही हो, कस्टमरहरूलाई काउन्सिल गर्ने नै तपाईँहरूको काम हो। तर कुनै कुनै कस्टमरहरूले चाहिँ एकदम धेरै जिज्ञासु हुन्छन् कि हो, त्यस्तो अवस्थामा सबै कस्टमरहरूलाई ह्यान्डल कसरी गर्ने, सबैलाई एकैसाथ बसालेर काउन्सिल गर्न सकिन्छ कि छुट्टा छुट्टै बसालेर तर टाइम म्यानेजमेन्ट गरेर काउन्सिल गर्न सकिन्छ कि कसरी सकिन्छ। सो टाइम म्यानेजमेन्ट पनि एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। त्यस्तै अर्को रहेको छ यस्तै अन्य जीवन उपयोगी सिपहरू पनि एकदम धेरै इम्पोर्टेन्ट हुन्छन्, जस्तो कि निर्णय सिप, समस्या समाधान सिपहरू, यस्ता सिपहरू चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हुन्छन्। सो यति नै हुन् काउन्सिलर बन्नको लागि आवश्यक पर्ने जीवन उपयोगी सिपहरू। र अर्को बोनस टिप म के दिन्छु भन्दाखेरि काउन्सिलर बन्नको लागि चाहिँ एउटा म्याच्योर व्यक्ति चाहिन्छ होइन। यो चाहिँ टिनेजरहरूले सायद काउन्सिलरको काम राम्रोसँग गर्न नसक्नन्, तर कसैले सक्छन् होइन, कसैले सक्छन् तर कसैले सक्दैनन्। तिनी किन हो? त्यसैले तपाईँहरू काउन्सिलरको लागि चाहिँ टिनेजरदेखि प्रिपेरेसन चाहिँ गर्न सक्नुभयो होइन। तर तपाईँहरू यदि काउन्सिलरको जब गर्न जानुहुन्छ भने तपाईँहरू 20+ भए चाहिँ बेटर हुन्छ मेरो विचारमा है। तर टिनेजरले चाहिँ यो सायदै काम सक्छन् होला। सो यो चाहिँ बोनस टिप रह्यो मेरो तर्फबाट। र तपाईँहरू काउन्सिलरलाई चाहिँ आफ्नो प्रोफेसन बनाउन सक्नुहुन्छ, किनभने यसमा स्यालेरी पनि राम्रो हुन्छ होइन। र राम्रो कम्पनीमा तपाईँहरूलाई अवसरहरू मिल्यो भने तपाईँहरूलाई सेवा सुविधा पनि त्यही हिसाबले मिल्छ। सो काउन्सिलरको लागि चाहिँ यति चाहिँ तपाईँहरूले गर्न सक्नुपर्छ। सो आजको लागि चाहिँ यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेको भए एउटा कमेन्ट चाहिँ गर्न नभुल्नु होला होइन, एउटा मिठो कमेन्ट गरिदिनुहोस् ताकि हामीलाई यस्तै अरू भिडियो बनाउनको लागि मोटिभेसन मिलोस्। र तपाईँहरूलाई यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भेटिनेछौँ यस्तै अरू भिडियोको साथमा, तबसम्मको लागि बाई बाई, नमस्कार।